काठमाडौंका सडकमा दौडिने टिपरको आतंक यति छ कि हर्न बजाउँदै द्रुत गतिको टिपर आयो भने धेरैका लागि काल मृत्यु नै नजिक आए जस्तो हुन्छ। नहोस् पनि कसरी, 3 वर्षमा टिपरको ठक्करबाट मात्रै 43 जनाले ज्यान गुमाएका छन्। अहिले रातिमा मात्र टिपर चलाउने सरकारको निर्णय छ, तर सडकमा टिपरबाट हुने दुर्घटना भने उस्तै छ। त्यसैले अब चाहियो टिपरको ब्रेकमा सरकारको दबाव। एक रिपोर्ट।
बुधबार साँझ भक्तपुरमा टिप्परले मोटरसाइकललाई ठक्कर दियो। मोटरसाइकल चालकको मृत्यु भयो। आक्रोशित स्थानीयले टिपर जलाइदिए। त्यति मात्र होइन, जलेको टिपरको आगो नियन्त्रण गर्न गएको दमकलमाथि पनि स्थानीयले ढुङ्गा हाने। यसअघि जेठ 31 गते जडीबुटीमा टिप्परले स्कुटरलाई ठक्कर दियो। स्कुटरमा सवार महिलाको मृत्यु भयो। यहाँ पनि स्थानीयले टिप्परमा आगजनी गरे। सडकमा टिपर आतंकले जनस्तरमा बढाएको आक्रोश कुन स्तरमा छ भन्ने बुझ्न यी दुई घटना काफी छन्। जनस्तरमा टिप्परप्रति त्यत्तिकै आक्रोश बढेको होइन। राजधानीमा टिपरको आतंक कति छ? मोटरसाइकल र स्कुटी चलाउनेहरूका कुरा सुनौ।
मलाई डर लाग्छ टिपरहरूदेखि। अब टिपर उहाँ परैबाट आइरहेछ भने पनि होइन, म साइड छोडेर हिँडिदिन्छु।
कुनै कुनै बेला गरिरहेको हुन्छ, झ्याप्पै गइदिन्छ होइन, ठोक्ला ठोक्ला जस्तो पनि हुन्छ क्या।
यात्रु र खास गरेर दुई पाङ्ग्रे साधनमा सवारहरू टिप्परसँग यत्तिकै डराएका होइनन्। यो बुझ्न टिप्परले गराएका दुर्घटनाको अङ्क नै काफी छ। चालु आर्थिक वर्षको 4 महिनामा टिप्परको ठक्करले 4 जनाको ज्यान लिइसकेको छ। गत आर्थिक वर्षमा टिप्परको ठक्करबाट 21 जनाको ज्यान गयो। आर्थिक वर्ष 2073-74 पनि 19 जनाले ज्यान गुमाए। सर्वसाधारण अनुभवहीन चालक र तीव्र गति टिपर दुर्घटनाका मुख्य कारण मान्छन्। तर टिपर चालक यात्रुका कुरा मान्दैनन् भने ट्राफिक प्रहरी टिपर चालकको।
रङ साइडबाट ओभरटेक गर्ने, टायरमा खुट्टा राखेर बस्ने, त्यस्तो भइरहन्छ, आउने ठोकिने, त्यही नै हो।
त्यसै टिपर अग्लो छ, त्यही माथि पनि झल्लर प्लास्टिकका स्टिकरहरू राखिदिँदा भिजिबिलिटी कम हुने हामीले महसुस गरेका छौँ।
कतिपय टिपर चालक टिपरको बनोटमै खोट देख्छन्।
यो टिपरमा चाहिँ कस्तो हुन्छ भने अगाडि यता ड्राइभर साइडबाट ओभरट्याक बाइकहरूले जुन गाडीले ओभरट्याक गरे नि देख्छ। यता चाहिँ तपाईँको यता साइडबाट चाहिँ गऱ्यो भने यो अगाडि ठ्याक्क टायर मुनि चाहिँ देख्दैन भने यतापट्टिपट्टि अगाडि तपाईँको आएर अगाडि ठ्याक्क बस्यो भनेदेखि तपाईँको 3 फिट अगाडिसम्म टिपर चालकले देख्दैन। हेर्नु सिधा अगाडि देखिँदैन। यसको बनावट अग्लो छ अनि यो अगाडिको सो पनि अलि लामो छ। हेर्नु कि यसको सो अलि यतासम्म भएको भए हाइवा जस्तो भएको भए देख्थ्यो। यसको बनावट चाहिँ लामो भएको कारणले यसमा देख्दैन। हेर्नु।
30 किलोमिटर पर आवर हो, एक प्रति घन्टा 30 किलोमिटर भन्दा बढी गुड्न नसक्ने गरी यसको त्यो मेकानिकल पार्टमा त्यो चेन्ज गरिदिउँ, अपग्रेड गरिदिउँ भनेदेखि उसले स्पिड चलाउनु पाउँदैन। स्पिड नचलाएपछि त्यसै पनि तपाईँको एक्सिडेन्ट चाहिँ कम हुन्छ।
30 महिनामा टिप्परको ठक्करबाट राजधानीमा 43 जनाले ज्यान गुमाइसकेका छन्। थप क्षति हुन नदिन अब टिप्परको ब्रेकमा चालकको मात्र होइन, सरकारको पनि दबाव आवश्यक देखिएको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा गणेश भूषाल र गुन्जनराज गिरीका साथमा विनोद आचार्यको रिपोर्ट।